आखिर साँचो माया र साँचो प्रेमको एक दिन पुनः भेट हुन्छ र एक दिन पुनः सुन्दर जीवन बिताउन सकिन्छ भन्ने कुरा साँच्चीकै हो रहेछ। कान्छीलाई आफ्नो श्रीमान मरेको र कान्छी बेहोस भएको बेला आफ्नो सारा कपडा खोलिदिएर सेतो कपडा लगाइदिएको कुरा र अहिले कान्छीको मनले आफ्नो श्रीमान जीवित रहेको कुरा सम्झिँदा साँच्चीकै हो रहेछ जस्तो लाग्न थाल्यो। किनकि कान्छी सागरलाई खोज्दै थिइन् र सागर जीवितै छन् भन्ने कुरा उसलाई विश्वास थियो, किनकि निस्वार्थ माया गर्थिन् आफ्नो श्रीमानलाई। त्यही भएर होला सायद आफ्नो श्रीमान जीवितै हुनुहुन्छ भन्ने कुरा कान्छीले विश्वास गरेकी थिइन्। गाउँलेहरूले कपडा फेर्दा कतिसम्म भने, देवरसँग भागी बाटो लागिसम्म भने, सहयोग गर्छु भन्ने नाममा कान्छीलाई फसाउन खोजियो, तर कान्छी कोहीसँग टेरिनन्। परिवारले सागरको मृत्यु दर्ता गरेर सारा सम्पत्ति आफ्नो नाममा पार्न खोजे र कान्छीलाई त्यहाँबाट गलत्याएर निकालेर खेद्ने प्लानसम्म बनाए। जीवन बिमा गरेको कुरा उनीहरूलाई थाहा रहेछ र मृत्यु दर्ता नगरिन्जेलसम्म जीवन बिमाको पैसा निस्किँदैन भन्ने कुरा ती पापी सासूले थाहा पाएपछि कान्छीलाई मृत्यु दर्ता गरेर जीवन बिमाको पैसा फिर्ता ल्याउन निकै अनुरोध गरियो। त्यति मात्र कहाँ हो र, रातारात काटेर मार्ने अनि सारा सम्पत्ति आफ्नो बनाउने सम्म प्लान बनाइयो। त्यति गर्दा पनि कान्छीले आफू र आफ्नो छोरीलाई बचाइरहेकै थिइन्। विश्वास आफ्नो श्रीमान जीवित हुनुहुन्छ भन्ने पक्का थियो कान्छीलाई। र कान्छी त्यहाँबाट अति भएपछि आफ्नो देवरलाई साथमा लिएर, देवर र आफ्नो दाजुलाई साथमा लिएर सहरतिर लाग्छिन्। कान्छी भनिरहेकी हुन्छिन् गाडीमा पनि, मेरो श्रीमान अर्थात् तपाईँको ज्वाइँ दाई पक्कै काठमाडौँतिरै हुनुहुन्छ भन्दै लिएर गएँ। नभन्दै गाडीबाट झरेर केही परसम्म मात्र पुगेका थिए। सागर जस्तै देखिने अर्थात् सागरलाई कान्छीले देखिन्। कान्छीको ठुलो सास आयो र मरिसकेको भन्ने श्रीमान जीवित त्यहाँ हिँडिरहँदा अहिलेसम्म मेरो श्रीमानले मलाई किन खोज्नु भएन भन्ने आश्चर्य भने कान्छीलाई लागिरहेको थियो। र म मात्रै पो माया गर्दो रहेछु कि जस्तो महसुस पनि उसलाई भइसकेको थियो। के कान्छी र दाजु अनि देवरले देखेका अर्थात् सागरका भाइले देखेका ती अनुहार मिल्ने हुन् या सागर हुन् भन्ने कुरा के पक्का थियो त? ती सागर नै हुन् त कि को हुन् त? त्यो थाहा पाउन पनि अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।